राजनीतिक रूपमा, नैतिक रूपमा र व्यवहारिक रूपमा र व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने उहाँसँग खाका छ। त्यसैले यस्ता भविष्य बोकेका उम्मेद्वारहरूलाई तपाईँ हामीले जिताउन हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। जय माटो, जय देश, जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्कपथ।
वरुण आमात्यलाई माटो चिन्हमा छाप लगाएर है त दाजु, ल लगाएर ल हाम्रो दाजुलाई पनि माटोले जित्नुपर्छ है दाजु। मत बदलौँ, देश बदलिनेछ।
मेरो मत बदलिने कुरै भएन, मेरो बदल्यो भने अन्धै जान्छ।
हो नि, मत
मत बदल्यो भने अन्धै जान्छ नि त, माटोमा हो नि।
हो, माटो त्यही भन्नु खोजेको। पहिला पहिला रुख चुर्रे अब अन्त अन्त थियो नि त होइन, यसपालि माटोमा
मत बदल्नुहोस्, हामी देश बदल्नेछौँ। संस्कृति पार्टीका।
A few moments later.
Hello guys, welcome to my new vlog. New day new vlog लिएर आइपुगेको छु म पनि। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। है अहिले चाहिँ बिहानको 8 बजिरहेछ। आकाशमा पनि प्लेन उडिरहेछ, उनीहरूको चाहिँ गइरहेको छ यहाँ प्लेन यसरी गइरहेको छ। प्लेन देखेपछि फेरि हेर्नु मन लागिहाल्छ क्या आकाशमै। त्यही भएर आज पनि हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 बुढानीलकण्ठ एरियाबाट हाम्रो वरुण आमात्यज्यू उठ्नु भएको छ। अनि हाम्रो श्रम संस्कृति पार्टीको समग्र चाहिँ बाइक र्याली कार्यक्रम रहेको हुँदा म चाहिँ त्यतै अब र्यालीमा जानु लागिरहेको छ है गाइजहरू। तपाईँहरू पनि भिडियोलाई हेरेर साथ दिनुहोला र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। फर्स्टचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला सक्दो है गाइजहरू। लु म चाहिँ अब निस्केको, त्यतै तपाईँहरूलाई म एकैचोटि देखाउने छु भिडियो है त। ल यहाँ यस्तो यहाँ बन्दैछ यहाँ है पुरै। हाम्रो पार्टीको चाहिँ झन्डा हुँदैन, किनभने त्यो झन्डा नहुनुको कारण चाहिँ बताइदिनु त दाजु।
हजुर, झन्डा नहुनुको कारण सधैँ पार्टीको झन्डा, सधैँ पार्टीको झन्डा चाहिँ काखमा राखेर देशको मोह नै हरायो।
हर्क साम्पाङले हजुर
देशको मोह हराउनु भनेको देशको झन्डालाई माया गर्ने छोडियो होइन।
हजुर हजुर
चन्द्र सूर्य अङ्कित झन्डा नै हाम्रो नेपालको हो भन्ने नै लगभग लगभग त्यो खालको हाम्रो मनस्थितिबाट टाढा भइदियो।
हजुर हजुर
किनभने जतिखेर पनि हामीले यो आफ्नो पार्टीको झन्डा मात्रै बोक्छौँ। त्यसैले संस्कृति पार्टी देशलाई माया गर्ने पार्टी, यो माटोको पार्टी भएको हुनाले हामीले त्यो हाम्रो देशको झन्डा नै हाम्रो देश हो भनेर हामी त्यसलाई बोक्छौँ र हामीले पार्टीको झन्डा चाहिँ बनाएको छैन।
हजुर
त्यो पनि किनभने पार्टीको झन्डा बोक्दा बोक्दा देशको झन्डाप्रतिको मोह हराउने हुनाले पनि हाम्रो संस्कृति पार्टीले आफ्नो आफ्नै झन्डा बनाएको छैन।
हजुर
त्यसैले यो हाम्रो माटो चिन्ह, माटो भनेको हाम्रो नेपाल, हाम्रो धरती।
हामीले चाहिँ यसरी माटो चिन्ह हजुर
त्यसैले यो धरतीलाई माया गर्नु नि यो देशलाई माया गर्नु हो। नेपालको झन्डालाई माया गर्नु पनि यो देशलाई माया गर्नु हो। त्यसैले यो झन्डा हामीले बनाएको छैन। यो चाहिँ हाम्रो संस्कृति पार्टी चुनाव चिन्ह माटो है, भोटकेमा माटोमा जय संस्कृति पार्टी।
चिन्ह माटो माटोमा
र आज हाम्रो
धेरै धेरै जय माटो, धेरै धेरै धन्यवाद दाजु। अहिले चाहिँ हामी यहाँ टक्कसँग यहाँ रेडी बनाइरहेको छौँ, सबैजना रेडी भइसक्यो। पर निलो पुल पनि पुगेर आएँ म, निलो पुलमा पनि सबैजना भेला हुँदै हुनुहुन्छ है। अब चाहिँ हामी केही बेरमै र्याली सुरु गर्छौँ, तपाईँहरूलाई देखाउने नै छौँ है त। ल साथीहरू, यहाँ यसरी यहाँ भाटा चिर्दै हुनुहुन्छ हाम्रो सिस्टरहरूले। ल उहाँ चाहिँ हुनुहुन्छ हर्क साम्पाङ, उहाँ हुनुहुन्छ हाम्रो क्षेत्र नम्बर 4 को प्रतिनिधि विपक्षबाट वरुण आमात्यज्यू हुनुहुन्छ। हाम्रो गाडी यही हो है। हामी चाहिँ सबैजना रेडी भइसकेका छौँ यहाँ पुरै। ल है, जय माटो। अब चाहिँ हाम्रो यहाँ सुरु हुन लाग्यो। यहाँ छौँ सबैजना यहाँ रेडी अवस्थामा छौँ हामी चाहिँ पुरै। ल है साथीहरू, उहाँ हुनुहुन्छ हाम्रो प्रतिनिधि सभा वरुण आमात्यज्यू, हाम्रो जय माटो। ल है, सबैजना एकजुट भइसकेका छौँ यहाँ होइन। हाम्रो प्रवीण भाइ यहाँ हुनुहुन्छ। ल पुरै एकदम तयार अवस्थामा यहाँ हाम्रो मिलन भाइले चाहिँ यहाँ बाँधिराख्नु भएको छ यहाँ पुरै लाएर। ल सबै लाएर अगाडि पछाडि दायाँ बायाँ सबै यसरी यहाँ ब्यानर टाँगिसकेका छौँ हामीले चाहिँ यहाँ लुकाएर। ल अब चाहिँ हाम्रो सुरु हुन लागेको छ पुरै टक्कसँग लाएर होइन।
पक्कै पनि यो देशमा हाम्रो हार हुने छैन, यो ठाउँमा हार हुने छैन। हामी आफू जित्नलाई भन्दा पनि यो देशको सारा जनतालाई, यो देशको भूमिलाई, यो देशको प्रकृति, यो देशको खोला नालालाई जिताउनको लागि हिँडेको हुनाले हामी अवश्य जित्नेछौँ, पक्कै जित्नेछौँ। यस कुरामा म दुई मते दुई विधा लिँदै लिँदैन। त्यसैले सम्पूर्ण श्रमदाताज्यूहरू, माटो प्रेमीज्यूहरू, यो।
जय माटो है, जय माटो।
जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी। माटोमा भोट केमा माटोमा।
अभियानहरूबाट हामी राज्यलाई र हाम्रा अन्य मतदाताहरूलाई आग्रह गर्न चाहन्छौँ, यसपालिको मत बदल्नुहोस्, हामी राष्ट्र बदल्नेछौँ, यहाँको रक्षा गर्नेछौँ। यो राष्ट्रलाई हामीलाई जो दमन र त्रास गरेर राखिरहेका छन् सम्पूर्ण जनताहरूलाई ती त्रास मुक्त बनाएर हामी नयाँ नेपाल, सुन्दर आमाको नेपाल बनाएर ल्याएका छौँ।
यो प्ले भयो नि त। ल है, ल है, अब हाम्रो
ल है, जय माटो। अब चाहिँ हामी लाग्यो है, सुरु भयो है हाम्रो र्‍याली अब।
हजुरहरू पछाडि है, गाडी पछाडिबाट।
जय माटो, जय माटो। ल ल ल है। ल।
मत बदल्नुहोस्, हामी देश बदल्नेछौँ। श्रम संस्कृति पार्टीका प्रत्यक्ष उम्मेदवार डाक्टर वरुण अमात्यज्यूलाई माटो चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ। जय देश, जय माटो।
दाजु लिनु। वरुण अमात्यलाई माटो चिन्हमा छाप लगाएर है त दाजु, ल झ्याप्प लगाएर ल हाम्रो दाजुलाई माटोले जित्नुपर्छ है दाजु। मत बदलौँ, देश बदलिनेछ।
मेरो मत बदलिने कुरै भएन, मेरो बदल्यो भने अन्धै जान्छ।
हो नि,
मत
मत बदल्यो भने अन्धै जान्छ नि त, माटोमा हो।
हो माटो त्यही भन्नु खोजेको।
हो
पहिला पहिला रुख चुर्रे अब अन्त अन्त थियो नि त होइन, यसपालि माटोमा झ्याप। हाम्रो दाजुलाई ल लिइराख्नु त माटोमा माटोमा है ल झ्याप्प लगाएर ल।
माटोमा है, माटोमा ल है, माटो।
हामी देश बदल्नेछौँ।
जय माटो, जय माटो, जय माटो।
आमा भोट केमा, भोट केमा, भोट केमा? हाम्रो श्रम संस्कृति पार्टीका प्रत्यक्ष उम्मेदवार डाक्टर वरुण अमात्यज्यूलाई माटो चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ, विजय गराउँ। यहाँहरू मत बदल्नुहोस्, हामी राष्ट्र बदल्नेछौँ। यहाँहरू मत बदल्नुहोस्, हामी राष्ट्र बदल्नेछौँ। हाम्रो देशलाई भ्रष्टाचारले दलदल बनाइरहेका ती फोहोर तन्त्रहरूबाट हामी यहाँहरूलाई उकास्नेछौँ। जो हाम्रो देशमा हामीले भोगिरहेका समस्याहरू छन्, हामीले जीवनमा भोगिरहेका
घुम्दै घुम्दै ओ माटोमा आइपुगेका छौँ यहाँ। ए गाइसहरू यहाँ कोही गाडीमा कोही बाइकमा हामी यहाँ छौँ है। झ्याप्प लगाएर ल लु। माटोमा
भोट केमा, भोट केमा, भोट केमा?
माटोमा।
जय माटो।
यो श्रमदान अभियानले चिरा चिरा भएको नेपाली समाजलाई जोड्नेछ भन्ने कुरा पनि म तपाईँहरू सामु राख्न चाहन्छु। त्यसैले तपाईँ हामी जहाँ श्रम सेना, तपाईँ हामी जहाँ उभिन्छौँ त्यो ठाउँ सफा भइसक्नुपर्छ। मैले अलरेडी झोलामा पनि प्लास्टिक बोकेको छु, वरिपरि त्यो कागज, चुरोटको ठुटा जे जे भेटिन्छ हामीले टिपेर प्याक गरेर हाम्रो गाडीमा बोकेर लानेछौँ है त। जय माटो, जय श्रम संस्कृति पार्टी। त्यसै गरेर यस क्षेत्र नम्बर 4 का सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यस क्षेत्रका प्रत्येक विजय गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। उहाँ जस्तो इनर्जेटिक मान्छे, उहाँ जस्तो युवा मान्छे, उहाँ जस्तो भविष्य रहेको र भविष्य बोकेको मान्छेलाई तपाईँ हामीले जिताउनुपर्छ। उहाँ मात्र जित्नु होइन, उहाँ जित्नु भनेको यो क्षेत्र नम्बर 4 को आम जनता जित्नु हो। त्यसैले हामीले हाम्रो मतलाई बदल्नुपर्छ। पुराना पार्टीहरू पनि धेरैजना आइरहनु भएको होला, कतिपटक के का लागि भनेर तपाईँहरूले पनि प्रश्न सोध्न नबिर्सनु होला। प्रश्न सबैले सोध्नु होला, के को लागि, तपाईँहरूको भिजन के छ, मिसन के छ र कमिटमेन्ट के छ भन्ने पनि, अनि मात्र तपाईँहरूको आफ्नो अमूल्य मत कसलाई दिने भनेर निर्णय गर्नुहुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसैले यस क्षेत्रका प्रत्यक्ष उम्मेद्वार डाक्टर वरुण अमात्यज्यू, उहाँ एकदमै विज्ञ हुनुहुन्छ। भोलिको दिनमा कसरी यो देशलाई हरेक कुरामा, सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, नैतिक रूपमा र व्यवहारिक रूपमा र व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने उहाँसँग खाका छ। त्यसैले यस्ता भविष्य बोकेका उम्मेद्वारहरूलाई तपाईँ हामीले जिताउन हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। जय माटो, जय देश, जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्क पद। प्रत्यक्ष रूपमा हामी जहाँ जहाँ जान्छौँ यो सरसफाइ अभियान चाहिँ हामीले चलाइसकेकै हुन्छौँ।
हामी आएको छौँ यहाँ है,
म प्लास्टिक ल्याउँछु है त, मेरो झोलामा प्लास्टिक पनि छ।
लाएर। ल है, अब हामी निलो पुलमा गएर एकछिन बस्छौँ होला है, ट्याक्क लाएर। ल यहाँ आउनु चाहिँ जानु थालिसकेका छौँ अब।
जाउँ। जय हर्क साम्पाङ। माटोमा भोट।
पालीको भोट माटोमा झ्याप्प लाएर मनैदेखि आउनु पऱ्यो है हजुरहरू। भोट माटोमा यहाँ हाम्रो अब सिस्टरलाई दिइहालौँ एउटा पेपर, ल लिइराख्नु, पढ्नुहोस्। हाम्रो दाजुलाई पनि दिनुहोस् त। वरुण अमात्यलाई माटो चिन्हमा भोट हाली अत्याधिक मतले जिताऊ।